मनोहरा जनता के भन्छन्? मनोहरा जनता के भन्छन्? भूमि जनता एक हौ। गरिमार सरकार मुर्दाबाद, गरिमार सरकार मुर्दाबाद, गरिमार सरकार मुर्दाबाद। भूमि हाम्रो अधिकार, भूमिहीन अधिकार। जिन्दाबाद, जिन्दाबाद, मनोहरा बस्ती के भन्छ? मनोहरा बस्ती के भन्छ? मनोहरा बस्ती के भन्छ? भूमि जनता एक हो।
सरकारी दमन दिनै दिन, सरकारी दमन, परमादेशको सरकार चाहिँदैन, भूमि खोज्न पाइँदैन, परमादेशको सरकार चाहिँदैन, भूमि खोज्न पाइँदैन, खोज्न पाइँदैन। भूमि जनता एक हौ। भूमि जनता एक हौ। आदरणीय युवा साथीहरू, आदरणीय युवा साथीहरू,
चाहन्छौँ। अस्ति मात्रै यो श्री तीन महाराजको ज्वाइँ र श्री तीनकै निगाहबाट परमादेशबाट बनेको शेर बहादुर देउवाको सरकारले आज भूमिहीन गरिब सुकुम्बासीहरूको घाँटी निचोर्ने काम गरेको छ। टाउकोमा गन हानेर टाउको फुटाउने काम गरेको। हामी यो कदम कुनै पनि हालतमा सफल हुन दिने छैनौँ। हामी समाधान आयोग थियो, यो विघटन गरेको आयोगलाई पुनर्स्थापित नगरेसम्म हाम्रो आन्दोलन जारी रहनेछ। यो आन्दोलनमा ऐक्यबद्धता दिन हुनुभएको छ। यो आन्दोलनमा ऐक्यबद्धता दिन हाम्रो राष्ट्रिय युवा संघ नेपालका पदाधिकारी उपाध्यक्ष ज्यूहरू उपस्थित हुनुभएको छ। हाम्रो यो आन्दोलन अब देशैभरिका भूमिहीन सुकुम्बासीको पक्षमा हामीले आवाज बुलन्द गर्नेछौँ। हामी तपाईँहरूको म चेतावनी दिन चाहन्छु शेर बहादुर देउवालाई र उनका मतियारहरूलाई। म चेतावनी दिन चाहन्छु प्रचण्डलाई। बीचमा यो संगठन राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष तथा युथ फोर्स हुनुहुन्छ, यहाँहरूलाई उहाँले सम्बोधन गर्नुहुनेछ। म माइक्रोफोन
भूमिहीनहरूलाई पूर्जा वितरण गर्न लागेको बेला यो नालायक सरकारले यो भूमिहीनहरूको गाँसमा ढुङ्गा हान्ने प्रहारमाथि विरुद्धमा न्यायको लागि उभिने तमाम जुझारो कार्यकर्ता, जुझारो यो भूमिहीनको बिचमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अहिलेको परमादेशबाट चोर तुलोबाट छिरेको सरकार, जसलाई भोलि भोट माग्नको लागि यो भूमिहीनहरूको भोट चाहिन्छ, यो पीडित जनताको भोट चाहिन्छ, यो सुकुम्बासीको भोट चाहिन्छ। तर जब यो पीडित भूमिहीन जनताले अब लाल पूर्जा पाउन लागे तब फेरि यो सरकारले, गद्दार सरकारहरूले फेरि पनि भूमिहीनहरूलाई लात हान्नेछ। यो भूमिहीनहरूको आवाज हो र हामी हाम्रो जीवन प्रवाह गर्नेछौँ, हाम्रो प्राण गुम्नेछ, तर भूमिहीनहरूको लागि भूमि जसरी पनि लिनेछौँ। त्यसको लागि आन्दोलनको हुरी बेरी महाहुरी ल्याएर पनि हामी यो पनि जग्गा दिनेछौँ। कम्तीमा पनि एउटा जनताको नैसर्गिक अधिकार, एउटा बासको लागि कम्तीमा भूमिहीनहरूले माग गरेको छ। र जो सरकार, जो नेकपा एमालेको अध्यक्षको नेतृत्वको, केपी ओली नेतृत्वको सरकारले यो देशको 12 लाख भूमिहीनहरूलाई भूमि वितरणको लागि भूमि आयोग गठन गरेको थियो, त्यसको विरुद्धमा त्यसलाई भूमि आयोगलाई खारेज गरेर तमाम नेपालीको वर्गीय सङ्गठन, वर्गीय आन्दोलनलाई तमाम भूमिहीनहरूको छातीमा लात हानेको छ, हाम्रो छातीमाथि प्रहार गरेको छ। आज राष्ट्रिय युवा संघ नेपालले घोषणा गर्न चाहन्छ, आज तमाम भूमिहीनहरूले घोषणा गर्न चाहन्छ, हाम्रो ज्यानको प्रभाव छैन, तर हामी यो देशमा आन्दोलनको महाहुरी ल्याएर, बतास ल्याएर आन्दोलनको महा अभियान चर्काएर हामी भूमि फिर्ता ल्याउनेछौँ। यो उद्घोष गर्दै आजको यो कार्यक्रममा सहभागी सम्पूर्ण भूमिहीनलाई स्वागत गर्दै म यो आजको यो विशाल भूमि व्यवस्था विरुद्धको विशाल आन्दोलन, विशाल विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनु हुनका लागि हाम्रो नेपालको युवा आन्दोलनको गौरवपूर्ण सङ्गठन, युवा आन्दोलनको नेतृत्वदायी सङ्गठन, अहिलेसम्मको कुनै पनि जनताको, कुनै पनि समाजको, कुनै पनि वर्गको, कुनै पनि पिछडिएको क्षेत्रको मागको सम्बोधन गर्छ, त्यो क्षेत्रको मागको अनुयायी गर्छ, अगुवाई गर्छ, अनि त्यो केवल एउटै मात्रै सङ्गठन हो, त्यो राष्ट्रिय युवा सङ्घ नेपाल। त्यो राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष हाम्रो चर्चित युवा नेता कमरेड किरण पौडेललाई।
सम्पूर्ण सहयोद्धा कमरेडहरू, सञ्चारकर्मी साथीहरू र हाम्रो वरपरबाट हामीलाई घेरा दिइराख्नुभएका प्रहरी साथीहरू, तपाईँहरूलाई किन सम्बोधन गर्दैछु भने केही बेर अगाडि मैले देखेँ हाम्रा साथीहरू नारा लगाउँदै सडकमा जान खोज्दै हुनुहुन्थ्यो। प्रहरी साथीहरूले अलिकति घच्चाघच्ची देखाइराख्नु भएको हामीले हेऱ्यौँ। आज हामी जुन विषयमा सडकमा उपस्थित भएका छौँ, यो त एउटा सानो झिल्को मात्रै हो। यस्ता आँधी बेरीका तुफान त कति आउँछन्, कति आउँछन्। यो त एक किसिमले भन्ने हो भने कास्टिङ मात्रै हो, पिक्चर त आउनै बाँकी छ। मैले प्रहरी साथीभाइलाई के अनुरोध गर्न खोजेँ भने अहिले यो देशी विदेशी मिसनको गोटी बनेर जनादेशले होइन, परमादेशकै आधारमा, नेपाली जनताको भावनाका आधारमा होइन, विदेशी शक्तिको चाहना र भावनाले बनेको यो सरकारको आदेश पालना गर्नु अगाडि आफ्नो छातीमा हात राखेर 50 पटक सोच्न प्रहरी साथीभाइहरूलाई म अनुरोध गर्न चाहन्छु। आज यो देशलाई अस्थिर राजनीतिक भुमरीतर्फ धकेलिँदैछ। हाम्रो देशलाई सुडान, हैटी, कङ्गो, रुवान्डा र सिरिया बनाउन खोजिँदैछ। कल्पना गर्नुहोस् प्रहरी दाजुभाइहरू, जब यो देश सिरिया जस्तो बन्छ, जब यो देश रुवान्डा र कङ्गो जस्तो बन्छ, हामी र हाम्रा भाइ बहिनी त घरभित्र लुकेर बसौँला। कताबाट विदेशी बम प्रहार हुन्छ छल्नलाई हामी त घरभित्र लुक्न सकौँला, तर तपाईँहरूलाई त त्यो घरभित्र लुक्ने छुट पनि त्यति बेला हुने छैन। तपाईँहरू त जनताको निम्ति, देशको निम्ति सडकमा अहोरात्र खटिनु पर्ने हुन्छ। त्यो परिस्थितिको कल्पना गर्नुहोस्। नेपाललाई सिरिया बनाउने प्रयास भइरहेको, नेपाललाई रुवान्डा र हैटी बनाउने जुन अन्तर्राष्ट्रिय मिसन नेपालमा हाबी भइरहेको छ, यसले हामीलाई भन्दा बढी तपाईँलाई पोल्नेछ, तपाईँको परिवार र छोराछोरीलाई पोल्नेछ। हामी त्यो प्रति अत्यन्त संवेदनशील छौँ। त्यसले गर्दा त्यसले गर्दा जब सडकमा क्रान्तिकारी पंक्तिहरू र देशका देशभक्त युवाहरू जनताको आवाज लिएर, देशभक्तिको भावना लिएर सडकमा आउँछन्, जब देशलाई देशी विदेशी तत्त्वहरूले जबरजस्ती एउटा द्वन्द्व र मुठभेडको परिस्थितितर्फ धकेल्न खोज्छन्, त्यति बेला संसारको हरेक देशमा, नेपालमा मात्र होइन, विश्वको हरेक देशका सडक र आन्दोलनका मोर्चाहरू क्रान्तिकारी युवाहरूले कब्जा गरिरहेका हुन्छन् र हामी कब्जा गर्नेछौँ।
यतिकै बोल्दा हुन्छ त, सुनिन्छ।
त्यो परिस्थितिमा तपाईँहरूलाई आदेश दिने जोसुकै हुन सक्छन्, किनकि तिनीहरू त सबै मतियार हुन्, जनभावना र जनादेशबाट बनेका मन्त्री होइनन्, प्रधानमन्त्री होइनन्। त्यसले गर्दा देश र जनताको निम्ति, हाम्रा सन्ततिको भविष्य जोगाउनको निम्ति सडकमा उर्लिरहेको यो पंक्तिलाई दमन गर्नु अगाडि ठन्डा दिमागले सोच्नुहोला र तपाईँको लाठी र तपाईँले बोकेको हतियार जो युवाको पंक्तितर्फ होइन, जसलाई तपाईँले आदेश दिएको छ, जसले तपाईँलाई आदेश दिएको छ, त्यही पंक्तितर्फ तपाईँले आफ्नो हतियार फर्काउनु पर्ने दिन आउन सक्छ। त्यसले गर्दा तपाईँहरू त्यसमा अलिकति तयार भएर बस्नुहोला। छन् एउटा एसएसबीले तुइन काट्दा दुई शब्द मुख खोल्न नसकेको सरकार आज लाखौं सुकुम्बासीलाई लात हान्न किन हतार?
आज हरेक नेपालीले प्रश्न गरिरहेका छन्, जब देशको राजनीति बिग्रिन्छ अवस्था कस्तो हुन्छ? हिजो जब यो देशमा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतले दादागिरी मचाइरहँदा, छिमेकीले हामीलाई थिचोमिचो गरिरहँदा नरेन्द्र मोदी र भारतीय संस्थापनलाई सत्यमेव जयते कि सिंहमेव जयते भन्ने पाठ पढाउनुहुन्थ्यो। तर आज यो सरकार जब देशको राजनीति बिग्रिँदैछ, गलत तत्त्वको हातमा देशको बागडोर जाँदैछ, एउटा मामुली सिपाहीले तुइन काटेर नेपाली युवाको हत्या गर्दा एक शब्द बोल्न सक्दैन हाम्रो लाचार सरकार। जब यो देशमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, भारतले महिनौदेखि खडा गरेको नाकाबन्दी खोल्नुभयो। त्यतिले मात्र पुगेन, उत्तरी सीमाका 7वटा नाका खोल्दै अब यो देशलाई कहिल्यै नाकाबन्दी हुन पर्ने अवस्थाको सामना गर्ने दिनको अन्त्य गर्नुभयो र उत्तरतर्फ 7वटा नाका खोल्नुभयो। तर जब अहिलेका प्रधानमन्त्री आए, उनलाई नाकाको मतलब छैन, विदेशी हस्तक्षेपको मतलब छैन, केही सुन्दैन, कुम्भकर्ण जस्तो निदाइरहन्छ। खोल्न त यसले पनि खोलिरहेकै छ। के खोलेको छ भन्दा त्यो तराईको मधेसको नाका पनि होइन, उत्तरको नाका पनि होइन, उसले खोलेको एउटै मात्र चिज छ। त्यो चिज भनेको अन्तर्राष्ट्रिय विदेशी हुस्की र स्कचका बोतलहरू मात्रै खोलिरहेको छ। अनि त्यो हुस्की र स्कचको स्वादमा रमाउँदै, हुस्की र स्कचको स्वादमा रमाउँदै यो देशको राजनीतिलाई गलत बाटोमा लैजाँदैछ। मिनेन्द्र रिजालले संसदबाट औँला ठडाउँदै बोलिरहेका थिए। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनमा उनी कुर्लिँदै थिए, सरकार कसरी चलाउनु पर्छ नेपाली काङ्ग्रेसबाट सिक्नुहोस् भन्दै थिए। अहिले हामी मात्र होइन, सारा नेपाली जनताले सिक्दैछन्। देउवा प्रधानमन्त्री भएको पहिलो दिनमै 10 करोडको बिगो धरौटी कायम गरेको तोकेको एकजना भ्रष्टाचारका महानायक विजय कुमार गच्छेदारलाई 10 लाखको बिगो धरौटीमा छुट गर्यो। हामीले हेरिरह्यौँ, नेपाली जनताले हेरे सरकार कसरी चलाउने भनेर। तनहुँबाट मन्त्री पद खान कास्कीतर्फ गइरहेको दोभाते विश्वकर्मा भन्ने एउटा दलितको छोरा तनहुँको सीमा काट्न नपाउँदै उसको नाम उछिटिन्छ मन्त्रीमण्डलबाट र एकजना जग्गा व्यापारीलाई मन्त्री नियुक्ति गरिन्छ। यो पनि हामीले नेपाली काङ्ग्रेसबाट सिक्यौँ, नेपाली जनताले सिक्दैछन्। किनकि यो सरकार जनताको भावनाले बनेको सरकार होइन, जनादेशले बनेको होइन, यो सरकार विदेशी मिसन र विदेशी चाहनाले बनेको सरकार हो। यसलाई सुकुम्बासीहरूको अस्तव्यस्तताको कुनै परवाह छैन। यहाँ 12 लाख सुकुम्बासीहरू जसले लाल पूर्जा पाउने क्रममा हुनुहुन्थ्यो, ती 12 लाख परिवार सुकुम्बासीहरूको भविष्यमा जबरजस्ती हिलो छ्यापिएको छ, अन्धकारको पोतो छ्यापिएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपालको संविधानले मौलिक हक अधिकार अन्तर्गत धारा 37 मा हरेक नेपाली नागरिकले बस्ने बसोबासको ग्यारेन्टी राज्यले प्रदान गर्नेछ हरेक नेपालीलाई भनेर हाम्रो संविधानमा उल्लेख गरेको छ। त्यसै गरी संविधानकै मौलिक अधिकारको धारा 40 को दफा 5 मा उल्लेख भएको विषयमा देशभरका हरेक सुकुम्बासी र दलितले कम्तीमा पनि एक पटक राज्यबाट भूमि प्राप्त गर्नेछन् भनेर उल्लेख गरिएको छ। यो बाहेक अन्य धेरै दफा र उपदफाहरू संविधानमा व्याप्त छन् र त्यही संविधानले दिएको निर्देशन बमोजिम, त्यही संविधानको मर्म बमोजिम कमरेड केपी शर्मा ओलीको नेतृत्वले 2077 साल वैशाखमा एउटा त्यसलाई राजपत्रमै प्रकाशित गर्ने गरी एउटा आयोग गठन गर्यो र त्यो आयोगले यो 14 महिनाको छोटो समयमा 12 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने तयारी गरेको थियो। यसको श्वेतपत्र हामी देशभरका सुकुम्बासी बस्तीहरूमा बाँड्नेछौँ। आज सुरुवात यहाँबाट गरेका छौँ। यो भूमि समस्या आयोगको नेतृत्व कसलाई दिएको थियो भने म तपाईँलाई अघिल्लो स्थानीय निर्वाचनको स्मरण गराउन चाहन्छु। त्यति बेला चितवनमा शेर बहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत सारा पंक्तिहरू एकतिर मिलेर त्यति गर्दा पनि, धाँधली गर्दा पनि देवी गेवालीलाई जित्न नसके पछाडि मतपत्र चपाएर पचाएर खाएर जनताले जिताएका उम्मेद्वारलाई हराएर पुष्पकमल दाहालको छोरीलाई विजेता घोषणा गराएको त्यो कालो दिनको स्मरण गराउन चाहन्छु। सुकुम्बासीहरूले जग्गा पायो भने अब एमाले भोट पाउँछ, हाम्रो राजनीतिक दोकान सुक्छ भन्ने एउटा भय र त्रासपूर्ण वातावरणमा यो आयोगको खारेजी गरेका छन्। हामी स्पष्ट पार्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, आज 12 लाख जनता भोलि एमालेको समर्थक हुन्छन् भने तिमीलाई चिन्ता हो भने पूर्व पश्चिम राजमार्ग केपी ओली नेतृत्वको सरकारले 4 लेन बनाएको छ एउटा विश्व स्तरीय अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आधुनिक राजमार्गहरूको रूपमा त्यो राजमार्ग स्थापित हुँदैछ। अब केही महिना पछाडि लाखौं नेपाली जनताहरू त्यो राजमार्गबाट हिँड्नेछन्। केपी ओलीले निर्माण गरेकै कुरा तिमीहरूलाई आग्रहको विषय हुने हो भने, एमाले सरकारले गरेको कुरा तिमीहरूलाई आग्रहको विषय हुने हो भने हिम्मत छ भने घोषणा गर्नुहोस् कि त्यो पूर्व पश्चिम राजमार्गमा आइन्दादेखि नेपाली काङ्ग्रेस र माओवादीहरू त्यो रोडमा सडक बनाउने छैनौँ, हामी त्यो रोड बहिष्कार गर्छौँ भनेर हिम्मत छ भने त्यो गर्नु। अब केही महिना पछाडि नागढुङ्गाबाट एउटा सुरुङ मार्गबाट अत्यन्त राम्रो बाटो धादिङ भएर निस्किन्छ। केही महिना पछाडि नेकपा एमाले गराएको सुरुङ, नेकपा एमालेको कार्यक्रम प्रति तिमीहरूको आग्रह यही किसिमको रहन्छ भने यो पनि हिम्मत गर्नु कि हामीले केपी ओलीले बनाएको सुरुङ मार्गमा कहिल्यै चढ्दैन नेपाली काङ्ग्रेस र माओवादीले भन्ने यो पनि घोषणा गर्न चुनौती दिन चाहन्छौँ हामी। धरहरा निर्माण भइसकेको छ, अब लाखौं युवाहरू, लाखौं जनताहरू धरहरा चढ्दैछन्। अब ती धरहरा चढ्ने युवाहरूलाई के भन्ने हो? नेपाली काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूलाई तपाईँहरूको हिम्मत छ भने भोलिदेखि त केपी ओलीले बनाएको धरहरा नचढ्नु भनेर उर्दी जारी गर्नु, सर्कुलर जारी गर्नु हाम्रो चेतावनी नेपाली काङ्ग्रेस र यो गठबन्धनलाई। हामीहरू त्यहाँभित्र रहेका बाल बालिकाको भविष्य, त्यहाँभित्र आजै पनि एउटा घरबाट आएको खोसिएको हक अधिकार र हाम्रो संविधानले उनीहरूलाई प्रदान गरिएको खोसिएको उनीहरूको अधिकारहरूको सशक्तिकरण गर्ने, उनीहरूको आवाज बन्ने अभियानमा राष्ट्रिय युवा संघ हिँडिरहेको छ, यो हिँडिरहनेछ भन्ने कुरा म सम्पूर्ण साथीहरूलाई वर्गका हुन्थे भने के यो सरकारले उनीहरूको विरुद्ध निर्णय गर्ने हिम्मत गर्न सक्थ्यो? आज हाम्रो चुनौती छ, त्यो कदापि सक्दैन। किनकि यसको दिमागमा के छ भने, यसको चिन्तनमा के छ भने हामीलाई माथि पुर्याउने, हामीलाई चाहिने वर्ग भनेको गरिब किसान सुकुम्बासी वर्ग होइन, सुकिला मुकिला वर्ग नै हाम्रो आधार हो भन्ने चिन्तन अहिलेको सरकार र त्यसको वकालत गरिरहेका सेलिब्रेटी भन्ने नेता गगन थापा लगायतको चिन्तन हो। यदि यो 12 लाख परिवार कुनै सुकुम्बासीको नभएर एक किसिमका सुकिला मुकिला वर्गहरूको घर रोजीरोटी खोसिन्थ्यो भने आज नेपाली काङ्ग्रेसले यो निर्णय गर्ने हिम्मत गर्न सक्थ्यो? यो प्रश्न हरेक सुकुम्बासीको बस्ती बस्तीमा, गाउँ गाउँमा हामी लिएर जानेछौँ। यो अभियानको सुरुवात मात्रै हो आज। तर जुन ढङ्गले उनीहरूले सुकुम्बासी र भूमिहीन वर्गलाई उपेक्षा गरेका छन्, यिनीहरू नहुँदा पनि हामीलाई केही फरक पर्दैन भन्ने ढङ्गले गरेका छन् र यो सत्ताको, यो राज्यको सत्ता उथल पुथल गर्ने, यो सत्ता उलट पुलट गर्ने भनेको सुकुम्बासी होइन, सुकिला मुकिला वर्ग हो भन्ने उनीहरूको बुझाइ छ। अब हामीले यो प्रमाणित गर्नुपर्ने छ कि सुकिला मुकिला वर्ग होइन, अब यो राज्य सत्ता हाँक्ने, यसलाई उलट पुलट गर्ने शक्ति कोहीसँग छ भने त्यो गरिब किसान सुकुम्बासी र सर्वहारा वर्गसँग मात्रै छ भन्ने कुरा हामीले प्रमाणित गर्नुपर्छ। र यो अभियानमा देशव्यापी रूपमा हामीले यो अभियान लैरहँदा हामीले यस्ता धेरै जागरणका विषयहरू लिएर जानेछौँ र आवाजविहीन जनताको आवाज बनेर राष्ट्रिय युवा संघ नेपाल यो आज मनोहरा बस्तीबाट सुरुवात मात्रै गरेको छ। भोलि काठमाडौँ, ललितपुर लगायतका देशभरिका सुकुम्बासी बस्तीमा हामीले जागरण अभियान ल्याउनेछौँ र जुन दिनसम्म यो 12 लाख भूमिहीन सुकुम्बासीको हातमा जग्गाको लाल पूर्जा हामी प्रदान गर्ने वातावरणको सुनिश्चितता गर्दैनौँ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। अहिले यति भन्दै मेरो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
पुर्जा नपाएको दिनसम्म, त्यसको सुनिश्चितता नभएको दिनसम्म।